सम्झँदै एकछिन फेरि तिमीलाई गाली गर्ला नै, पक्राउ गर्ला नै। अहिलेको परराष्ट्र मन्त्री हेर न साथी, वडा अध्यक्षको पनि चुनाव जिते होइन यार, पड्काइदिइरहेको छ परराष्ट्र मन्त्री बिचरा, चुनाव जितेको मान्छे तिनको जुत्ता उठाउँछ यार।
आर्जु राणा। है? त्यो उहाँको मैले अस्ति
नेपालको संविधानको धारा 284 खारेज गर्नुपर्छ।
त्यो के हो त्यो चाहिँ?
त्यो भनेको संवैधानिक परिषद हो। जति पनि अदालतको न्यायाधीश, अख्तियारको आयुक्त, निर्वाचन आयोगको प्रमुख जति पनि छ नि, जुन जुन काम गर्ने ठाउँ, ती सबै नियुक्ति चाहिँ राजनीतिक नियुक्ति हुन्छ।
आफ्नै पार्टीको मान्छे राख्ने।
पार्टीको मान्छे राख्छन्। किन संवैधानिक परिषद भन्ने चिज हुन्छ एउटा, त्यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री आफै हुन्छ। अनि यसले चाहिँ आफ्नो मान्छे लगेर अख्तियारमा राखिदिन्छ। कस्तो इन्जोय सम्झ त, आफ्नो मान्छे लगेर अख्तियारमा राखिदिने, आफ्नो मान्छे लगेर निर्वाचन आयोगमा राखिदिने, आफ्नो मान्छे लगेर अदालतको प्रधान न्यायाधीश बनाइदिने, अनि भ्रष्टाचार गर्ने, अनि जनताले क्वेसन उठायो भने ए अख्तियार जा भन्ने, अख्तियारले मुद्दै लिँदैन होला।
आमामा। अनि? अनि सकिगयो त नि खेले। अख्तियार आफ्नै मान्छे छ फेरि।
हो, यो खारेज गर्नुपर्छ।
ए, त एक हातमा त होइन त, होइन कि भन्नु, सबै आफ्नै मान्छे राख्दियो भने जति
लास्ट चिल। होइन। होइन, यो मोज गर्ने र नाटक गर्नेका लागि चिल, रियल काम गर्नेका लागि डिप्रेसन हो है केटा हो यो।
डिप्रेसनको,
अनि अर्को संविधानको धारा 153ले के भन्छ भने न्याय परिषद भन्ने हुन्छ। न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ, सदस्य चाहिँ कानुन मन्त्री हुन्छ, अर्को सदस्य चाहिँ नेपाल बार एसोसिएसनको मान्छे हुन्छ, अर्को सदस्य प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे हुन्छ। तिनजना चाहिँ राजनीतिक दलका मान्छे हुन्छन्। अनि यिनीहरूले के गर्छन्?